बहिनी राम्रै छिन् है।
ए बहिनी राम्री छिन्।
नमस्ते, म सुरज राई। यानि कि सबैभन्दा पहिला यो सुरज अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नु नबिर्सिनु होला।
मलाई पनि लैजानु लाइसेन्स
यसको लागि विशेष कुरा म के भन्न चाहँदैछु भने आज म
ए अट्नुहुन्छ होला।
के छ?
यो ओखलढुङ्गाको मेलुङ गाउँपालिकामा
ए उहाँ माथि लगेको यसमा बस्नु।
आएर यहाँ थोरै कुरा गर्दैछु। तपाईँहरूले अब आउने भिडियोमा तपाईँले देख्नुहुन्छ।
उचाल्न भाइ।
यो पनि मलाई
विशेष गरेर आज एकदमै रमाइलो भइरहेको छ। हामी
देरी हुन्छ।
अट्नु भएको छ पछाडि लाइट चाहिँ माथि अट्नुहुन्छ भने डुबाउनु भयो नि।
अलिकति बाहिर चाहिँ हामी यात्रामा निस्किरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले भिडियो हेर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।
मैले आइडिया लगाएँ नि त होइन।
ल
र नमस्कार यहाँहरू सम्पूर्णलाई। म सुशील कार्की, घर सुनकोशी गाउँपालिका वार्ड नम्बर 9 पर्छ मेरो। मेरो जन्मस्थान चाहिँ साबिकको सुनकोशी गाउँपालिका वार्ड नम्बर 9 यही कटुन्जे गाविस चाहिँ मेरो जन्मस्थान हो। म जन्मेको हुर्केको र म पढेको बढेको चाहिँ मेरो बाल्यकाल चाहिँ यही गाउँमा बितेको हो र लगभग 15-20 18 वर्ष यही गाउँमा बिताइयो। त्यस पछाडि चाहिँ अब यो पखेटा लगाएपछि चाहिँ चर्नुपर्छ, बाहिर घुम्नुपर्छ, डुल्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ अब 10-12 वर्ष चाहिँ कटुन्जेभन्दा बाहिर भनौँ केही समय विदेश पनि बसियो र केही समय काठमाडौँ ओखलढुङ्गा बसिरहेको छ। हाल चाहिँ अहिले ओखलढुङ्गामा चाहिँ व्यवसाय गरेर चाहिँ दिनहरू बिताइराखेको छ र आफ्नो जन्मभूमि गाउँठाउँमा चाहिँ बेला बेलामा आउने गरेको छु। अब यसो साथीहरूले सम्झिँदाखेरि अब आफ्नो गाउँघरमा केही कार्यक्रम प्रोग्रामहरू हुँदाखेरि, बिहा वर्तमान कार्यहरू हुँदाखेरि जे भए पनि आफ्नो जन्मभूमि हो, माया लाग्छ र समय समयमा आउने गरेको छु। अब फेरि तत्कालै अब यो लगभग 12-13 गतेबाट चाहिँ लगभग 18-20 गतेसम्म नै फेरि एक हप्ता 10 दिन पनि लामै बसाइ कटुन्जे हुने सम्भावना पनि छ।
हजुर।
र यहाँहरू भाइहरू नयाँ हाम्रो गाउँमा आज पहिलोपटक आउनु भएको छ, यहाँहरूलाई हाम्रो गाउँमा स्वागत छ।
सामान पुरानो ल्यायो कि नयाँ?
यो पुरानो गाउँमा भए पनि गाउँघरको हरियाली सुन्दर यसो हेरेर मनोरञ्जन लिएर चाहिँ अनि फर्किदिनु होला र हाम्रो गाउँमा यहाँहरूलाई स्वागत छ भन्दै यहाँहरूलाई धन्यवाद, स्वागत गर्न चाहन्छु।
मान्छे चाहिँ नयाँ।
हस्, धन्यवाद।